अरहतो सम्मा सम्बुद्धस्स। र आज यहाँ भन्तेजीले विश्वभरि फैलेर बस्नुभएका गोर्खाली तथा नेपाली दाजुभाइ दिदीबहिनीहरूको जीवनमा धेरै शुभ लाभ हुने, धेरै आफ्नो जीवनलाई हितकार गर्ने भगवान बुद्धकालीन समयमा घटिएको एक घटनालाई हजुरहरूको सामु उपदेश गर्दै पेश गर्न गइरहेको छु। र हो यो उपदेशलाई सुनेर आशा छ कि हजुरहरूको जीवनमा धेरै उपकार, धेरै फल, धेरै शुभ लाभ, धेरै योग्यताहरू सम्पन्न हुनेछ भनी आशा राख्दै र यो घटना घटेकोलाई उपदेश गर्दैछु। र यो घटना कहाँ घटेको हो भन्नुहुन्छ भने आजभन्दा पनि 2500 वर्ष अगाडि अङ्ग राष्ट्र चम्पानगर भन्ने जग्गामा घटेको घटना हो। र हो यो घटनामा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने जातवाद विवादको बारेमा उपदेश गरेको हुन्छ। र जस्तो कि आज हाम्रो समाजमा उच्च जात निचा जात भनेर हामीले छुट्याउने गरिन्छ हैन। यहाँ भगवान बुद्धले हो यसको बारेमा उपदेश गर्नुभएको छ। भन्नुहुन्छ भगवान बुद्धले जब एउटा मानिसको शरणमा मान मर्यादाहरू बन्नेर आयो भने त्यो मान मर्यादाले गर्दाखेरि सही सत्य सच्चाइपनलाई बुझ्न सक्दैन। अरे कि मान कति प्रकारका छन्। जब मानवले काम गरेर धन कमाउँछ, धनको मान हुन्छ र आफ्नो रूप रङ अलिकति राम्रो हुँदै आयो भने आफ्नो रूपको पनि मान चढ्दै आउँछ, धनको मान चढ्छ, रूपको मान चढ्छ। अनि त्यहाँदेखि आफ्नो अहिले जातीय छुट्याउँछन्, आफ्नो जातिमा पनि हर व्यक्तिहरूको जातीय मान पनि हुन्छ नि। र हुँदा कोही व्यक्तिहरूले अलिकति ज्ञानी अर्थी बुद्धि भएर विद्या सिक्छन् र आफ्नो सिकेको अनुसार, आफूले शिक्षा लिए अनुसार थोरै धेरै विद्या पनि जान्दछन् अरे कि। र हो त्यो जानेको विद्यामा के हुन्छ भन्दाखेरि मैहुम भन्ने मैहुमपनहरू घुसेर आउँछ र विद्यामा पनि मान चढेर जान्छ अरे कि। मान भन्नाले धन मान, रूप मान, जाति मान, आफूले जानेको विद्या मान भनेर यसरी मान चढेर आउँछन्। र हो यो मानले गर्दा के हुन्छ, तपाईँ हामीहरूलाई कहिल्यै पनि सही मार्गमा लाग्न दिँदैन। अरे मान मर्यादाले के हुन्छ, हामीहरूको समाजमा एकअर्कालाई हामीले जातिको मानले गर्दाखेरि उच्चा निचा देखाउन थालिन्छ, तँभन्दा म के कम्ती हैन, प्रतिस्पर्धा गर्न थालिन्छ, गुण तुलना लगाउन थालिन्छ। अनि तपाईँ हामीहरूको वातावरण, तपाईँ हामीहरूको घर परिवार, तपाईँ हामीहरूको समाज र तपाईँ हामीहरूको यो देशकाल भविष्य र तपाईँ हामीहरूको यो विश्व कसरी शान्त हुन्छ नि। खैर राख्थ्यौँ, विश्व शान्त होस् या नहोस्, तपाईँ हामीहरू विश्व शान्त गर्न छ भने के चाहिन्छ? सर्वप्रथम एक एक व्यक्तिको हृदय शान्त हुन आवश्यक छ है धर्ममित्र उपासक उपासिकाहरू। हो त्यही कारणले तपाईँ हामीहरूमा सर्वप्रथम के चाहिन्छ भन्दा मान घटाउनु पर्छ नि। हुँदाखेरि हो यो घटना घट्दा भगवान बुद्धकालीन समयमा हो यो अङ्ग राष्ट्र चम्पानगरमा भगवान बुद्ध बिहार लिएर बसेको समयमा एउटा ब्राह्मण हुन्छन् कि, उहाँ ब्राह्मणको नाम चाहिँ स्वर्ण दण्ड भनिन्छ। हुँदाखेरि स्वर्ण दण्ड ब्राह्मण आफ्नो सहर आफ्नो नगरमा मुखिया थिए। त्यति बेला सबै आफ्ना चेलाहरूलाई पढाउने गर्थे यिनले। हुँदा के भयो भन्दा भगवान बुद्ध देशचारी चर्दै चर्दै देशना गर्दै हो त्यो अङ्ग राष्ट्र चम्पानगरमा पुगेको समयमा के हुँदै जान्छ भन्दाखेरि चाहिँ त्यो जग्गामा सबै गाउँ निवासीहरू, जनताहरू, गाउँ निवासी उपासक उपासिका, पुरुष स्त्री सबैहरूले आफआफ्नो हातमा दान गर्ने वस्तु, फुल, माला, गन्ध इत्यादि लिएर सबै ओहिएर एका बिहानै उठेर गएको देख्छन् कि। अनि कहाँ गएका यी जनताहरू, मेरा गाउँका गाउँ निवासी जनताहरू भन्दै सोद्धाखेरि काम गर्ने नोकरले भन्छ कि तथागत अरहम सम्मा सम्बुद्ध भगवान पाल दिनुभएको छ हामीहरूको गाउँमा, उहाँलाई भेट गर्न, उहाँलाई वन्दना गर्न, अगमन गर्न गएका हुन् भन्दा एकैछिन ठेर्न लगाए तिनीहरूलाई, म पनि भेट गर्न जान्छु भनेर साथसाथै जाँदाखेरि र यिनी ब्राह्मण भन्नु मात्रै हो कि, र यिनी ब्राह्मणको मान मर्यादा थिएन, सही सत्यलाई अति नै रुचि मान्ने खाले ब्राह्मण थिए। र हो यसरी नै गरेर भगवान बुद्धको समक्ष पुग्छन्। पुग्दाखेरि त्यहाँ साथसाथै ब्राह्मणका चेला 500 पनि साथसाथै जान्छन्।
जाँदाखेरि हो त्यो जग्गामा पुग्दा के हुन्छ भन्नुहुन्छ भने भगवान बुद्धले ब्राह्मणहरूको मान झार्नको लागि त्यहाँ भगवान बुद्धले सोध्नुहुन्छ, कतिवटा अङ्गले चाहिँ सम्पन्न भयो भने हे ब्राह्मण, ब्राह्मण भन्न सकिन्छ, ब्राह्मणहरू हुनको अङ्ग कतिवटा छन् भन्दै भगवान बुद्धले हो यहाँ प्रश्न लगाउनुहुन्छ। लगाउँदा स्वर्णदण्ड ब्राह्मण चाहिँ सबैभन्दा मुख्य अग्रसर भएको हुनाले उसले उत्तर दिन्छ भगवान बुद्धलाई कि कसरी दिन्छन् भन्दा, भगवान अरे पाँचवटा अङ्गले सम्पन्न भएको व्यक्तिलाई हामीले ब्राह्मण भन्न सकिन्छ, त्यही व्यक्तिलाई ब्राह्मण पनि भनिन्छ भन्दा, लौ न त पाँचवटा अङ्ग के के हुन् ब्राह्मण भनी बताऊ भनेर भगवान बुद्धले प्रश्न राख्नुहुन्छ, बिछाउनुहुन्छ। त्यहाँबाट यसै गरी स्वर्णदण्डले भन्न थाल्छन् कि ब्राह्मण हुनको लागि नम्बर एक के चाहिन्छ भन्दाखेरि 7 पुस्ता ब्राह्मणकै कोखदेखि जन्म लिएको शुद्ध कोख हुनपर्छ, जाति शुद्ध हुनपर्छ अरे। सात पुस्तादेखि नै बाउ पनि ब्राह्मण, आमा पनि ब्राह्मण, बाउ पनि ब्राह्मण, आमा पनि ब्राह्मण भएर 7 पुस्तादेखि यसरी झरेर आएको आफ्नो कुल शुद्ध हुनपर्छ अरे नम्बर 1 मा कि। नम्बर 2 मा चाहिँ रूप रङ पनि अति राम्रो सुन्दर हुनपर्छ अरे। नम्बर 3 मा चाहिँ के हुनपर्छ भन्दाखेरि वेदलाई एक पार गरेर सबै मुख आकार बहेड बनाइसकेको हुनपर्छ अरे। ब्राह्मणले पढ्ने वेद छन् नि, हो नि वेदहरूलाई मुख आकार बनाइसकेको हुनपर्छ अरे। नम्बर 4 मा चाहिँ शील पालन गर्नपर्छ अरे। नम्बर 5 मा चाहिँ प्रज्ञा पनि हुनपर्छ अरे। कि नम्बर 1 जात शुद्ध, नम्बर 2 मा चाहिँ रूप रङ राम्रो हुनपर्छ, नम्बर 3 मा चाहिँ वेदलाई पार गरेर मुख आकार बनाइसकेको हुनपर्छ, नम्बर 4 मा शील हुनपर्छ, नम्बर 5 मा प्रज्ञावान हुनपर्छ अरे। हो नि पाँचवटा अङ्गले सम्पन्न भयो भने बल्ल त्यसलाई ब्राह्मण भनिन्छ गौतम भगवान भन्दै यहाँ हो यसरी उत्तर दिँदाखेरि भगवान बुद्धले भन्नुहुन्छ, हे ब्राह्मण, हो यिनी पाँचवटा अङ्गमा एउटा अङ्गलाई घटाएर ब्राह्मण बन्न सकिँदैन र भन्दै भगवान बुद्धले सोद्धा कुन चाहिँ अङ्गलाई घटाउने भगवान भन्दै सोद्धाखेरि भगवानले भन्नुहुन्छ, तिमीहरूको यो 7 पुस्ता भन्यो अघि तिमीले हैन, हो यो 7 पुस्ता के गर्नु र हामीले हैन, 7 पुस्तादेखिबाट ब्राह्मणको कोख शुद्ध भएर जन्म लिएर आए तापनि अरे हो यो 7 पुस्तालाई हटाएर नि, 7 पुस्तालाई हटाएर रूप राम्रो छ, वेद पनि एक पार जानेको छ, शील समाधि छ, चारवटा अङ्गले सम्पन्न भयो भने ब्राह्मण बन्न सकिँदैन, सकिन्छ भगवान भन्छन् तिनले। त्यहाँबाट नम्बर 2 मा फेरि भगवान बुद्धले सोध्नुहुन्छ, चारवटामा अझै एउटालाई हटाएर 3टा अङ्गले सम्पन्न भयो भने पनि ब्राह्मण भन्न सकिँदैन त भन्दाखेरि त्यहाँबाट सोध्छन् कुन अङ्गलाई हटाउने भन्दाखेरि सोद्धाखेरि ब्राह्मणले भन्छन्, के भन्छन् भन्दाखेरि हस् भगवान, कुन अङ्गलाई हटाउने भन्दा भगवान बुद्धले रूप रङ के गर्नु र हैन, रूप रङ के गर्नु र ब्राह्मण, रूप रङलाई हटाऊँ हामीले, वेद पनि जानेको छ, शील र प्रज्ञा छ भने त्यो व्यक्तिलाई हामीले ब्राह्मण भन्न सकिँदैन र ब्राह्मण सोच्छ, सकिन्छ भगवान, रूप रङ के गर्नु र, त्यो व्यक्तिले वेद पनि एक पार गरेर मुख आकार बेहेड बनाउन सकेको छ, यो व्यक्तिमा शील पनि छ र यो व्यक्तिमा प्रज्ञा पनि छ भनेपछि 3टा अङ्गले पनि हामीले ब्राह्मण बन्न सकिन्छ भन्छ। त्यहाँबाट अझै एउटा भगवानले सोध्नुहुन्छ, अब 3टा अङ्ग रहे ब्राह्मण, अरे 3टा अङ्गमा एउटा अङ्ग घटाइदेऊ त, 2टा अङ्गले ब्राह्मण बन्न सकिँदैन भन्दाखेरि कुन अङ्ग चाहिँ घटाउने भगवान भन्दै सोद्धाखेरि भगवान बुद्धले भन्नुहुन्छ कि वेद के गर्ने नि, यो वेदलाई मुख आकार बेहेड बनाएर मुख आकार बनाएर पढेर के गर्ने, शील र प्रज्ञा दुईटाले मात्रै ब्राह्मण बनिन सकिँदैन र भन्दै भगवान बुद्धले यहाँ प्रश्न राख्नुहुन्छ। ब्राह्मणले भन्छन्, सोच्छन्, हो त नि, वेद भनेको त लौकिक मात्रै हो, हुँदाखेरि जब वेदलाई त्यागेर पनि नि, हुँदाखेरि वेदलाई त्यागेर पनि शील र प्रज्ञाले मात्रै पनि ब्राह्मण बन्न सकिन्छ भगवान भनेर यसरी 3टा पाँचवटामा 3टा अङ्गलाई घटाए। हेर्नुहोस् है, 7 पुस्ता शुद्ध कोख ब्राह्मणको जसलाई पनि हटाउन लाउनु भयो र रूप रङलाई पनि हटाउन लाउनु भयो र सोचेर हटाउन लाउनु भयो नि। र नम्बर 3 मा केलाई हटाउन लाउनु भयो भगवान बुद्धले भन्दा वेदलाई हटाउन लाउनु भयो, के रह्यो? शील र प्रज्ञा। अनि फेरि भगवान बुद्धले प्रश्न राख्नुहुन्छ, अब ब्राह्मण शील र प्रज्ञा रह्यो र हो यो शील र प्रज्ञामा एउटोलाई हटाएर एउटो मात्रै राखेर ब्राह्मण बन्न सकिँदैन भन्दा शीललाई हटाइयो भने अरे कुनै हालतले नि ब्राह्मण बन्न सकिँदैन। अरे शील र प्रज्ञा चाहिँ अति उत्तम हो भनेर त्यहाँनिर के भयो भन्दाखेरि ब्राह्मणले उत्तर दिन्छन्। र भगवान बुद्धले के भन्नुहुन्छ नि यहाँ, एवमेतं ब्राह्मण एवमेव एतमेतं ब्राह्मण, हो ब्राह्मण हो ब्राह्मण, तिमीले सही उत्तर दियो ब्राह्मण। अरे भगवान बुद्ध के भन्नुहुन्छ, हथेन वा हथम धोविया पादेन वा पादम धोविया एवमेव खो ब्राह्मण शील परिधोत पन्या पन्या परिधोतम शीलम शील पन्याणञ्च पन लोक समीम अगामम अखायति भन्नुहुन्छ। हो ब्राह्मण हो ब्राह्मण, अरे हते नवा हथम धोविया, एउटो हात मैला भएको छ भने एउटो हातले धुन पर्छ। अरे पादे नवा पादम धोविया, एउटो खुट्टो एउटो हाम्रो पाउ मैला लागेको छ भने अर्को पाउ अर्को खुट्टाले हामीले दलेर घोटेर त्यो मैलालाई सफाइ गर्नुपर्छ। अरे एवमेव खो ब्राह्मण, हो यही प्रकार ब्राह्मण, अरे शील परिधोता पन्या, शीलले प्रज्ञालाई धुन पर्छ। अरे पन्या परिधोतम शीलम, अरे प्रज्ञाले शीललाई धुन पर्छ। अदल बदल, शीलले प्रज्ञा धुने, प्रज्ञाले शीललाई धुने। अरे हो यसरी शिला पन्या रञ्च पन लोक समीप अगामखयाति। अरे शील र प्रज्ञा नै यो लोकमा सबैभन्दा उत्तम अग्र ज्ञान हो। अरे जुन व्यक्तिसित शील र प्रज्ञा छ त्यही व्यक्तिलाई हामीले के भनिन्छ, ब्राह्मण भनिन्छ, ज्ञानी भनिन्छ, विद्वान भनिन्छ। अरे बाहुनको कोखबाट जन्म लिँदैमा बाहुन हुन सक्दैन। सोच्नुहोस् त, अघि सात पुस्ता त शुद्ध छ, बाहुनको कोखदेखि जन्म लिएको छ होइन त? त्यहाँदेखि त्यसले रक्सी पानी खान्छ, पराई पुरुष पराई स्त्रीमाथि व्यभिचार गर्छ, चोर्ने ढाँट्ने काम गर्छ, त्यसलाई ब्राह्मण भन्न सकिन्छ। ब्राह्मण भन्दा बाहुन भन्ने शब्द आउँदैन, सत्पुरुषहरूलाई भनिन्छ। सत्पुरुषहरूले गर्ने कर्म गर्ने व्यक्तिलाई ब्राह्मण भनिन्छ होइन। हो त्यस्तै गरी रूप रङ पनि राम्रो छ होइन, सात पुस्ता पनि शुद्ध छ, कोख पनि शुद्ध छ, शुद्ध ब्राह्मणको कुलदेखि जन्म लिएको छ, रूप रङ पनि राम्रो छ, वेद पनि एक पार जानेको छ त्यसले, तर के गर्ने, शील छैन। अर्कालाई अर्काको प्राण हत्या गर्छ, झुटो बोल्छ, पराई पुरुष पराई स्त्रीमाथि व्यभिचार गर्छ, झुटो वचन बोल्छ, चोरी कर्म गर्छ, निशालु मादक पदार्थ सेवन गर्छ भने कुन हालतले हामीले त्यसलाई ब्राह्मण भन्न सकिन्छ? सकिँदैन। अनि हाम्रो समाजमा के छ, बाहुनको कोखदेखि जन्म लिएर उच्च जाति सही छ त उपासक उपासिकाहरू? छैन। हो त्यही भएर हो यो जाति मानलाई के गर्नुपर्छ, हटाउन पर्छ। हाम्रो शरणमा के हो, चाहे कचडाको डब्बामा जन्म किन नलियोस्, त्यो व्यक्तिमा शील छ र प्रज्ञा छ भने त्यो व्यक्ति नै ब्राह्मण हो, त्यो व्यक्ति नै सत्पुरुष हो, त्यो व्यक्ति नै असली ज्ञानी विद्वान व्यक्ति हो भन्नुहुन्छ भगवान बुद्धले होइन। हुँदाखेरि तपाईँ हामीहरूको समाज मध्यमा आफै विचार गर्नुहोस्, सोच्नुपर्छ होइन। हुँदा हो त्यही भएर धन आफूले कमायो भने पनि धनको मान नचढ्नको लागि नि, र आफ्नो रूप रङ राम्रो छ भने त्यो रूप रङको मान नचढ्नको लागि, आफ्नो जातीय मान नचढ्नको लागि, र तपाईँ हामीहरूले अहिले यसरी पढेर शिक्षा सिकेर केही शिक्षा ज्ञान अर्ती बुद्धि प्राप्त गरिन्छ। त्यो प्राप्त गरिसकेको ज्ञान बुद्धिमा मैहुम पल्टेर मैले जाने मैले देखेँ भन्ने हो त्यो मान मर्यादालाई हटाउन पर्छ अरे कि हो। त्यही भएर तपाईँ हामीहरूको जुन व्यक्तिको शरणमा शील छ, शील भन्ने के हो, अरूको प्राण हत्या गर्दैन, अरूको मालवस्तु चोरी गर्दैन, पराई पुरुष पराई स्त्री अर्काका चेलीबेटी बिगार्ने कर्म गर्दैन नि, उनीहरूले झुटो वचन बोल्दैन, तुच्छ वचन बोल्दैन, छाडा वचन बोल्दैन, सही सही बोल्छ, चुक्ली लगाउँदैन, निशालु मादक पदार्थ सेवन गर्दैन नि। हुँदाखेरि हो यो व्यक्तिलाई के भनिन्छ, शीलले सम्पन्न भएको व्यक्ति भनिन्छ। हो यसरी शीलले सम्पन्न भएर ध्यान आचरण भावना अर्कामाथि मित्री राख्छ, सबैको फलोस् फुलोस्, सबैको उन्नति होस्, सबैको विकास होस् भनेर हो यसरी मन राख्ने व्यक्तिलाई चाहिँ के भनिन्छ, तपाईँ हामीहरूले ब्राह्मण भनिन्छ नि। त्यही भएर अहिले आजकल तपाईँ हामीहरूलाई जातले होइन अरे कि जातले ब्राह्मण उत्तम हुने होइन, केले, कर्मले। त्यही भएर भगवान बुद्ध भन्नुहुन्छ, न जज वसलो होति न जज होति ब्राह्मणो, कमुना वसलो होति कमुना होति ब्राह्मणो नि। न जज वसलो होति न जज होति ब्राह्मणो, कमुना वसलो होति कमुना होति ब्राह्मणो, न जज वसलो होति, न त जातले निजदुष्ट भइन्छ। न जज होति ब्राह्मणो, न त जातले उत्तम ब्राह्मण। अरे कि न त जातले निर्दुष्ट बनिन्छ, न त जातले उत्तम ब्राह्मण। अरे कमुना वसलो होति कमुना होति ब्राह्मणो, कर्मले नै निर्दुष्ट भइन्छ, कर्मले नै उत्तम ब्राह्मण भइन्छ। अरे तपाईँ हामीले के कर्म गरिएको छ हैन, जस्तो कुलबाट जन्म लिएर आए पनि निष्कर्म गरिएको छ भने त्यो के हो, निचा जाति भयो। जस्तो तपाईँ हामीहरू बाटाको छेउमा कचडाको मैदानमा गएर जन्म लिए तापनि त्यो व्यक्तिले गरेको काम उत्तम छ भने के हुन्छ, कर्मले नै उत्तम हो रे जातले उच्च निचा छुट्याउन पाइँदैन। भगवान बुद्धको नियम, भगवान बुद्धको शासनमा चाहिँ हाम्रो जातले कहिले पनि उच्च निचा छुट्याउने गरिँदैन उपासक उपासिकाहरू नि। हुँदाखेरि तपाईहरूले आजैबाट आफ्नो जिन्दगीमा छ भने उच्च निचा, मान मर्यादा, निचा जात उच्च जात, म उच्च जात भए कि भइन आफूलाई सोच्नुहोस् हैन, आफूमा शील छ कि छैन, समाधि छ कि छैन, प्रज्ञा छ कि छैन हैन। छैन भने तपाईँ हामीले जस्तो कुलदेखि जन्म लिए पनि हामी उत्तम भइएको छैन हैन त। न त जातले नीच दुष्ट भइन्छ, न त जातले उत्तम ब्राह्मण भनिन्छ। अरे कर्मले नै हामी नीच दुष्ट भइन्छ, कर्मले नै उत्तम ब्राह्मण भनिन्छ। त्यही भएर जातको हिसाब आउँदैन उपासक उपासिकाहरू, सज्जन वर्ग धर्म मित्रहरू हैन। हुँदाखेरि हो, त्यही भएर तपाईँ हामीहरूले हो यो स्वाभाविकलाई जान्ने हो भने, कर्म र कर्मको फललाई जान्ने हो भने के गरिन्छ भन्दा तपाईँ हामीहरूको समाज मध्यमा तपाईँ हामीहरूले एकअर्कालाई निच नजरले हेर्न छोडिन्छ, एकअर्कामाथि तपाईँ हामीले सानो ठुलोपनहरू देख्न छोडिन्छ, सबैलाई आफू बराबर सोच्न थालिन्छ, सबैको फलोस् फुलोस् उन्नति होस् नि, अलिकति आफूभन्दा निचा देख्ने गरिब दुखी देख्ने भने पनि मद्दत गर्ने भावनाहरू पलाउँदै आउँछ हैन त। हो यसरी तपाईँ हामीहरूको मनमा अर्कालाई आफू जस्तै सोचेर सुख होस् भनेर राख्थिने भने मित्री, दया, करुणा, अर्काहरू उन्नति भएको देखेर मनमा खुसी हुने मुदिता राख्न सकियो भने तपाईँ हामीहरूको जिन्दगी र जीवनसहित, आफ्नो परिवारसहित, आफ्नो वातावरणसहित, आफ्नो समाजसहित, आफ्नो नगरसहित, आफ्नो देशसहित र विश्वसहित के हुन्छ, आस्ते आस्ते के हुँदै आउँछ भने परिवर्तन हुँदै सुख शान्तिले सम्पन्न हुँदै आउँछ नि। परिवर्तनको समय आयो त भन्छन्, तर कुनै व्यक्तिले पनि आफूलाई आफै परिवर्तन गर्ने कोसिस गर्दैनन् उपासक उपासिका। त्यही भएर आफ्नो जीवनमा परिवर्तन ल्याउन छ भने सर्वप्रथम तपाईँले तपाईँलाई आफै के गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ उपासक उपासिकाहरू नि। हुँदाखेरि आशा छ होला, आशा राख्दैछु भन्तेजीले कि यो देशना सुनेर, यो उपदेश सुनेर हजुरहरूको जीवनमा पनि नि केही उपकार, केही फल, केही शुभ लाभ मिलेस् भन्दै, केही योग्यताले सम्पन्न भएस् भनेर यो देशनालाई यहीँ समाप्त गर्दै सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैको सुख प्रीति होस्। भवतु सब मङ्गलम। साधु साधु साधु।